इरानबाट अन्तर्राष्ट्रिय उडान सुचारू भएको छ। अमेरिका र इजरायलको हमलाका कारण झण्डै 2 महिनादेखि बन्द रहेको इरानको हवाई सेवा फेरि सुचारू भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम सम्झौता अवधि बढाएको घोषणा गरेसँगै शनिबार इरानबाट अन्तर्राष्ट्रिय उडान पनि सुचारू भएका छन्। बीबीसीका अनुसार इरानको राजधानी तेहरानमा रहेको इमाम खुमेनी अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार बिहानैदेखि अन्तर्राष्ट्रिय उडान भएका हुन्। त्यहाँबाट पश्चिम एसियाका कैयौं सहरमा उडान भएको इरानी मिडियालाई हवाला दिँदै बीबीसीले समाचार लेखेका छन्। तेहरानबाट उडान भएका सहरमा साउदी अरेबियाको मदिना, ओमानको मस्क, टर्कीको इस्तानबुल सामेल रहेका छन्। अमेरिका र इरानले 28 फेब्रुअरीमा इरानमाथि हमला गरेका थिए। इरानको सम्पूर्ण हवाई सेवा अवरुद्ध थियो। त्यसयता 56 दिन तेहरानका लागि सबै अन्तर्राष्ट्रिय उडान निलम्बित थिए। 8 अप्रिलमा पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरान दुवैले 2 हप्ताका लागि युद्धविरामको सहमति जनाएका थिए। सोही क्रममा पाकिस्तानको राजधानी इस्लामाबादमा दुवै देशका वार्ताकारले शान्ति वार्ता गरेका थिए, तर शान्ति वार्ता सफल हुन सकेन। 8 अप्रिलको युद्धविराम सहमति अप्रिल 21मा सकिएको थियो। त्यसपछि पनि अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धविरामको अवधि बढाएको घोषणा गर्नुभएको छ। यसैबीचमा शनिबार इरानका विदेश मन्त्री अब्बास अराघची पाकिस्तानको भ्रमणमा हुनुहुन्छ। उता अमेरिकी प्रतिनिधि मण्डल पनि पाकिस्तानमा रहेको विभिन्न रिपोर्टले जनाएका छन्। तर अर्को चरणको शान्ति वार्ताको भने अहिलेसम्म कुनै टुङ्गो लागिसकेको छैन। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।